देख्न सकिन्छ यहाँ 14-14 जना जो टोलीले आज दुईटा खेलाडीहरूलाई यो खेलको बारेमा, यो फुटसलको बारेमा क ख ग सबै थाहा छ। आज त्यो क ख ग यो ब्याटको बारेमा थाहा भएकोबाट कसरी उहाँहरूले वाक्य बनाउनुहुन्छ र कसरी त्यसरी गोलमा त्यो वाक्यलाई परिणत गर्नुहुन्छ भन्ने कुराहरू हेर्न रमाइलो र रोमाञ्चक हुनेवाला छ सुदेश सर। र एउटा कुरा के छ, विनायक सिद्धसँग एउटा एडभान्टेज पनि छ, सबै प्लेयरहरू अलिकति हायर कुराहरूको एक्सपेक्टेसन्स, हायर टुर्नामेन्टको एक्सपिरियन्सको साथ आएको छन्। त्यो भन्दा अट्याकमा छ विनायक सिद्ध।
गोल भएको छ विनायक सिद्ध कलेजले। एउटा एक्सपिरियन्स खेलाडीहरू, दुईटै टिममा एक्सपिरियन्स खेलाडी छन् र यो जर्सी नम्बर 12 का लाक्पा तामाङ, निकै नै उत्कृष्ट गोल।
भ्याक्स कलेजले डोमिनेटिङ जित निकालेको छ 4-2 को स्कोर लाइन सहित। अल्सन, what a match!
एकदमै। अनि most importantly confidence performance, compose performance. अहिलेसम्म पर्फर्मेन्स हेर्दाखेरि विनायक सिद्ध जति मलाई कसैले इम्प्रेस पनि गरेन।
The pitch. दुवै टिम जिते पनि यो गेममा पनि जितै निकाल्ने अपेक्षा। एकदमै टफ गेम, इन्टेन्स गेम हुने सोचेको छु मैले र रमाइलो हुनेछ यो गेमको नतिजा हेर्न।
ओके।
विनायक सिद्धले यो गेमलाई डोमिनेट गरेका छन्। No question about their dominance, no question about their quality. The whole bench looks disheartened. They have nothing to say. They don't know where to look. All they can do is wait for the time to end. Keeper आएका छन् र किपरले गोल गर्न सफल यहाँ उमित। Umit, everyone in shock, everyone astonished. 18-2 the score line. This is no joke.
Vinayak सिद्धले आफ्नो पहिलो खेलमा एपेक्स कलेजलाई 4-2 ले पराजित गरेको थियो भने सेकेन्ड खेलमा बायोमेडिकललाई 18-2 को भारी अन्तरले पराजित गरेको थियो भने टेक्सपायर कलेज आफ्नो फर्स्ट गेम बायोमेडिकलसँग 10-8 ले हारेको थियो भने सेकेन्ड गेममा एपेक्ससँग 4-1 ले हारेको थियो। अब भने अर्को एक गोल र 10 गोल गरेको छ यहाँ विनायक सिद्धले। म भर्खरै
प्रीति राई र दिपा साई योभन्दा अगाडिको वाफ च्याम्पियनसिपमा आफ्नो प्रस्तुति निकै उत्कृष्ट दिनुभयो भने यहाँ आफ्नो विनायक सिद्ध कलेजको खेलाडीहरूलाई भन्नुपर्छ समर्थन गर्न आउनुभएको छ र यो फुटसल च्याम्पियनसिपमा प्रीति राई र दिपा साई जतिको खेलाडीहरू जसले उत्कृष्ट नाम गर्नु, उत्कृष्ट पर्फर्मेन्स दिनुभएको छ, उहाँहरूलाई देख्न पाउँदा हामीलाई पनि खुसी लागेको छ र होपफुली प्रीति राईको रिकभरी छिटो पनि भइरहेको छ।
ओभरअल हाम्रो चाहिँ टिमले राम्रै पर्फर्म गर्यो जस्तो लाग्यो। अब यो चाहिँ हाम्रो लागि एउटा न्यू च्यालेन्ज पनि थियो कोचको, जो चाहिँ पावर प्ले थियो। अनि त्यो चाहिँ स्टार्टिङमा चाहिँ अलि मोमेन्टम बिल्डअप गर्नु अलि गाह्रो भएको थियो, तर इभेन्चुअली अब राम्रै भयो जस्तो लाग्छ मलाई।
Vinayak Siddha showing their quality, winning all three games. धेरै गोल गरे पनि यो तिनवटा गेमहरूमा एपेक्स सेकेन्ड दुवै टिम क्वालिफाई हुन सफल क्वार्टर फाइनल्समा। बायोमेडिकल र टेक्सपायरको यात्रा यहीँसम्म थियो। राम्रो पर्फर्मेन्स देखाए विनायक सिद्ध र एपेक्स दुईटा दावेदार टिमहरू। ग्रुप बी निकै नै गाह्रो ग्रुप थियो। दुवै टिमहरू क्वालिफाई भएका छन् क्वार्टर फाइनल्सको लागि र अबको क्वार्टर फाइनल्सहरू हेर्न रमाइलो हुनेछ।
प्रवेश गर्नु भइसकेको छ भने केही समयको यो प्रतीक्षापछि हामी स्टार्ट गर्नेछौँ यो म्याचलाई।
दुवै team big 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 match Shailesh, big big match. र योबाट सेमी फाइनलको यात्रामा यो इन्टर कलेज फुटसल कप च्याम्पियनसिपको सेमी फाइनलको लागि यहाँ अगाडि बढ्नेछ नि दुईटा टिम मध्येका विजेता टोलीमा। दुवै टिम 3-3मा रहेका छन्। सञ्जय साङताङलाई मौका छ, एक्लै जाने र यहाँ गोल! विनायक सिद्ध कलेज 5, IMS college 2। Sanjeev
बलमा रहेका छन् तर जुन हिसाबले आइएमएस को यो फर्मेसन रहेको छ, अर्को एउटा प्रहार र मदन विथ the 4, 4 goal र यस प्रतियोगितामा उनीले आफ्नो नाम पनि समावेश गर्न चाहँदैछन् गोल स्कोररको त्यो गोल्डन बुटमा।
कस्तो फिल भइरहेको छ अहिले?
राम्रै भइरहेछ सबैजना। अब गेम टफै थियो। अब हाम्रो टिम अगाडि फर्स्टमै गोल खाएर हामी अब प्रेसर पऱ्यो। पछि त्यही पनि हामीले अब डराएनौँ। हामी अझै केटाहरूलाई बिल्डअप गर्दै बिल्डअप गर्दै अझै खेल्यौँ। त्यही भएर हामी जित्न सफल भयौँ।
र
इनसाइड भिजन पनि एउटा बलियो प्रतिद्वन्द्वी हो र कसरी हेर्नुभएको छ अपोनेन्टलाई?
अभियसली अपोनेन्टलाई यो सेमी फाइनलसम्म आउँदा त कसैलाई हेप्नु तल मान्नै मिलेन नि। अब उनीहरू पनि एकदम दमदार प्लेयर्सहरू छन्, टिमवर्क एकदम राम्रो छ। सो अभियसली अब यहाँसम्म आउनुको कारण पनि छ उनीहरूको, यतिकै आएको होइन, जितेरै आएको हो, राम्रो गेम प्रदर्शन गरेरै आएको हो। सो गेम राम्रो हुनेछ। अब रिजल्ट त म अहिले भन्न सक्दैन, दुवैजना इक्वली टिमको इक्वली फाइट जारी नै हुन्छ। अब लास्टमा के हुन्छ त्यो त अब हेरौँ अब के हुन्छ।
साथ खेलाडीहरू अब मैदानतिर प्रस्थान गर्दैछन्। को हुनेछ त हाम्रो सेकेन्ड फाइनलिस्ट? फेरि पनि यहाँ आदिल बलमा लाक्पा, राम्रो फेक, यहाँ फाउलको अपिल थियो तर दिएको छैन त्यहाँ।
पदमलाई आएको थियो खतरा र गोल गर्न सफल।
यो सेट पिसेसहरू राम्रो लिइरहेको छ।
सट निकै नै उत्कृष्ट र
फाउल दिएको छ यहाँ र यो 6th foul. Intensity is growing. The crowd is roaring. Can he make this shot? 2-2 the score line. Uday trying to play some mind games. Madan with a shot and a goal! Right into the bottom corner. Madan scores once again. अहिलेलाई भने यहाँ सञ्जीव छन् फ्री किक लिन। मुभ बन्दैछ यहाँ र direct goal. A shot and goal straight into the net. Wonderfully struck ball. Sanjeev goal गर्न सफल फेरि पनि विनायक सिद्धको लागि। स्किल्स देखाउँदै इजमा देखिन्छन्, कम्फर्टेबल देखिन्छन्। सञ्जय राम्रो ड्रिब्लिङ, सुशान्त गोल फेरि पनि 7-2 and a foul. 6 accumulated fouls and a penalty for Inside Vision. अब भने गेम केही डिफ्रेन्ट हुनेछ। Every foul and a penalty.
हुन्छ, हरेक फलमा पेनाल्टी पाउनेछ। फुटसलमा हामीले धेरै ड्रामाहरू देखिरहेछौँ, आज पनि हामीले ड्रामाहरू देख्दैछौँ। यहाँ सेभ, उत्कृष्ट सेभ गरिदिएका थिए अभिषेक तामाङले।
A very intense game. Vinayak Siddha happy with the win, celebrating the win, kissing his players, showing his happiness. Lovely scenes at the end of the game.
हजुरको नाम भन्नु?
मेरो नाम सञ्जय तामाङ हो।
मेरो नाम चाहिँ सुनिल तामाङ हो।
मेरो नाम अमित थापा।
मेरो नाम रञ्जित लामा।
हजुरको?
सञ्जीव लामा।
मेरो नाम सुशान्त श्रेष्ठ।
सो कतिको एक्साइटेड हुनुहुन्छ त फाइनल म्याचको लागि?
अब एक्साइटेड त धेरै नै छ। अब फाइनल हो, यस्तो खालको गेम अहिलेसम्म भएको छैन। अब फर्स्ट टाइम हो ठुलो कलेज टुर्नामेन्ट, अब धेरै एक्साइटेड छ।
अब एक्साइटेड अब धेरै नै छु।
एकदमै धेरै।
एकदमै धेरै। जित्नुहुन्छ? जित्ने भन्ने चाहिँ कति गोल हान्नुहुन्छ? कति गोलको टार्गेट छ?
टार्गेट 6, 6।
6। सो हजुरहरू दुईजना भिएस कलेजको लागि फर्स्ट टाइम दाजुभाइसँगै खेल्दै हुनुहुन्छ है। सो कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो फिल भइरहेको छ त हजुरहरूलाई?
राम्रै।
राम्रै फिल भइरहेको छ।
म फुटबल खेल्ने मान्छे त होइन, म फुटसल खेल्ने मान्छे हो। ए, फुटसल खेल्ने मान्छे त होइन, फुटबल खेल्ने मान्छे हो, तर ठिक छ।
हजुरलाई कस्तो फिल भइरहेको छ?
रमाइलो भइरहेछ दाजुभाइसँगै खेल्दा।
एक्साइटेड भन्दा नि हामी अलि प्रिपेयर भएर नै आएको छौँ, जित्ने भनेर आएको छौँ। अब फाइनल सकेपछि चाहिँ एक्साइटेड हुने सोचिरहेको छौँ।
नर्भस चाहिँ कतिको छ?
नर्भस अब ठिकठाकै छ भनौँ, आफूभन्दा सिनियर दाइहरू नै छ, धेरै नर्भस नै छैन, दाइहरू हुन्छ त्यही भएर।
त्यस्तो नर्भस खासै त छैन।
नर्भस छैन। सो आज जित्नुहुन्छ, फिक्स हो, जित्नुपर्छ है?
जसरी जित्नुपर्छ।
नै छैन नर्भस।
Full confident.
स्कोरको त हामीले त्यस्तो सोचेर भन्नुपर्दा भन्दाखेरि पनि अब खेल्दा खेल्दा के कस्तो हुन्छ, मुभमेन्ट हुन्छ, त्यही अनुसार विचार गरेर गएको छौँ।
कन्फिडेन्ट छ।
कन्फिडेन्ट हुनु पऱ्यो है, जित्नु पऱ्यो नि त। सो नर्भस त छैन होला नि त? सो छैन है। सो बेस्ट अफ लक, राम्रोसँग खेल्नु र जितेको हेर्नु पाउनु है त। Thank you.
Bright Vision College versus Vinayak Siddha College. National टिमले भरिएको विनायक सिद्ध कलेज फेरि पनि देखाउन चाहन्छ फुटसलको यो खेलमा हामी जहिले पनि अगाडि छौँ र यो पहिलो च्याम्पियनसिप आफ्नो नाममा इतिहासमा लेखाउन चाहन्छ विनायक सिद्ध कलेज। सञ्जीव लामा, लाक्पा तामाङ, राम्रो स्किल त्यहाँ, राम्रो स्किल लाक्पा तामाङबाट। लाक्पा तामाङ, लाक्पा तामाङ अझै पनि बलमा छन्। त्यहाँ आदिललाई पास गर्न सक्छन् उनी, एक्लै जान चाहे र एक्लै जानुको नतिजा विनायक सिद्ध यो खेलमा फर्किसकेको छ।
What a goal from Lakpa Tamang. Solo, solo goal yo. To bring his team back into level terms. फेरि पनि लाक्पा बलमा सट दिएका छन्।
लाक्पा अझै पनि बलमा, राम्रो टर्न लाक्पा तामाङ र उत्कृष्ट ब्लक। जति राम्रो त्यो सट लिन खोजेका थिए त्यति नै उत्कृष्ट ब्लक त्यहाँ। रुच सिंह केही चिन्तित देखिन्छन् यहाँ, जसरी यो खेलमा फर्किसकेको छ र खेललाई आफ्नो मुठीमा लिँदैछ विनायक सिद्ध कलेज। काउन्टरमा ब्राइट भिजन कलेज, सिद्धान्त फर्स्ट टच, आफ्नो फर्स्ट टचले चुकायो त्यहाँ सिद्धान्त अधिकारीलाई।
निशान रावल त स्किल ट्राई गर्दै थिए तर one back by Susan. A shot and a goal by Susan, a defensive error. Susan Shrestha has capitalized. Vinayak Siddha have got their lead.
खेलमा सम्पूर्ण कुरा राम्रो गरेका थिए निशान रावलले, तर त्यहाँ गल्ती गर्न पुगे र यहाँ क्याप्टेनले नायकको भूमिका देखाउँदै विनायक सिद्ध कलेज लिडमा।
Move बनाउँदैछन्, डाइरेक्ट सट निशान रावललाई लागेर बाहिरिएको छ यो सट।
बलर्सहरू जो हाफ टाइममा यहाँ पर्फर्मेन्स पनि दिनुवाला छ।
निशान रावलको मिस्टेकमा Lakpa Tamang strikes again. What a goal! Defensive error थियो त्यहाँ, great press by Lakpa and what a finish! The power and precision behind that shot.
Bright vision कलेजले आफूले खेल्ने तरिकामा पनि केही परिवर्तन लिएर आएको छ। जुन हाई प्रेसिङ हामी म्यान टु म्यान देख्न सक्छौँ यहाँ। अट्याकमा लाक्पा तामाङ, राम्रो पास लाक्पा तामाङ, लाक्पा तामाङ केही कम्प्लेन गर्दैछन् त्यहाँ आर्यन महर्जन। र यो फाइनलमा ह्याट्रिक हिरो लाक्पा तामाङ।
अट्याकमा सिद्धान्त छन्। किसान रावल सट दिएका छन् तर what a save by Abhishek Tamang. Great awareness, great positioning and a great save. फलोअपमा लाक्पा थिए तर फ्रेममा प्रहार गर्न सकेनन्। यहाँ अपोजिट एन्डमा Subin Dahal tries to go past the keeper, but great goalkeeping by Abhishek. The खाली post, great awareness and a goal for Vinayak Siddha. Lakpa Tamang strikes again. एउटा एन्डमा मिस भएको गोल, अर्को एन्डमा लाक्पा तामाङ।
निशान रावल, सिद्धान्त, रामकृष्ण चौधरी, लाक्पा तामाङ, आदिल हमिद थोरै पछाडि खेल्न त्यो पासलाई र खाली पोस्ट र पाँचौँ गोल लाक्पा तामाङ। विनायक सिद्ध कलेज यो फाइनल खेललाई छोट्टाउँदैछ यहाँ, स्कोरलाई लम्बाउँदै र यो फाइनललाई छोट्टाउँदै विनायक सिद्ध कलेज। र
फर विनायक सिद्ध 5 गोल आजको खेलमा रह्यो। फेरि पनि खाली पोस्ट, फेरि पनि goal, double hat-trick Lakpa Tamang. What a player, what a game. Bright Vision अझै पनि ट्राई गर्दै, but this game Is over for Bright Vision. Vinayak Siddha are Vinayak Siddha फेरि पनि गोल, 8 गोल। आदिल हामिद खाली पोस्ट देखे, प्रहार गरे र गोल गर्न सफल। यो पावर प्लेको ट्याक्टिक्स आफैमाथि भारी पर्न गयो ब्राइट भिजनलाई र यसको भरपुर फाइदा उठाएको छ विनायक सिद्धले। 8-3 ले अगाडि विनायक सिद्ध। Team killing the time. Vinayak Siddha College, a symphony of precision and power, a team that has woven dreams into reality, dominating every pitch they've graced. Their resilience unmatched, their resolve unshakable, and they've shown that dominance, they've shown that quality. Lakpa with 6, Susan with 1, Adil with 1. They've won this championship.
असम्भवलाई पछ्याउँदै थियो ब्राइट भिजन कलेज, तर त्यो असम्भवलाई सम्भव हुन अगाडि विनायक सिद्ध कलेज खम्बा जसरी उभियो र यहाँ आफ्नो क्वालिटी, आफ्नो एक्सपिरियन्स सम्पूर्णको समीकरण बाँधेर यो इन्टर कलेज फुटसल च्याम्पियनसिपको पहिलो विजेतामा स्वर्ण अक्षरमा आफ्नो नामलाई सुनको जुन जर्सी रहेको छ स्वयं अक्षरमा लेखाएको छ यहाँ विनायक सिद्ध कलेजले। समर्थकको सम्पूर्ण भावनालाई समेटेको थियो र उत्कृष्ट खेलको प्रदर्शन दुवै कलेजबाट, तर अपराजित रह्यो सम्पूर्ण खेलमा प्राय विनायक सिद्ध कलेज। आफ्नो समर्थकलाई धन्यवाद दिन चाहन्छ त्यहाँ विनायक सिद्ध कलेज। र here we go. समर्थन बिना या समर्थक बिना कुनै पनि खेल अगाडि बढ्न सक्दैन र आफू अगाडि बढ्दाखेरि त्यो पछाडिको पिल्लर रहेको छ यहाँ विनायक सिद्धका समर्थकहरू र त्यो समर्थकहरूलाई धन्यवाद दिँदै र त्यो ऊर्जालाई सम्हाल्दै अँगाल्दै त्यहाँ विनायक सिद्ध कलेजका सम्पूर्ण खेलाडीहरू।
ब्राइट भिजनको त्यो फाइट, त्यो स्पिरिटको तारिफ गर्नुपर्ने हुन्छ। They came into this finals to win र त्यो गेम पनि देखाएका थिए। They did not disappoint. It was a risk they had to take if they wanted to win the title. But they fell short of their expectations. Champions Vinayak Siddha College.
सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आयोजकहरूलाई धेरै धेरै धन्यवाद। यति राम्रो गेम, युवा प्रेरित गेम तपाईँहरूले राखिदिनु भयो। आयोजकलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र हाम्रो विद्यार्थी भाइ बहिनीहरूको, भाइहरूको खेल अत्यन्त उत्कृष्ट थियो। योभन्दा पहिला पनि मलाई धेरै मिडियाहरूले सोध्नु भएको थियो, तपाईँलाई कस्तो लाग्छ भन्नुभएको थियो। अरू कुरा थाहा छैन, विनर चाहिँ विनायक सिद्ध कलेज हो भनेर मैले पहिले भनेको थिएँ। त्यही मुताबिक रिजल्ट आएको छ, किनभने हाम्रो विद्यार्थी भाइहरूको धेरै मेहनत छ र कलेजले पनि ठुलो लगानी खेलाडी उत्पादनको लागि लगाएको छ। वार्षिक रूपमा ठुलो बजेट हामीले चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा विद्यार्थीहरूलाई प्रमोट गर्ने काममा लगानी गरेका छौँ। त्यसको रिजल्ट आज आएको छ।
र यो फुटसलको खेल र जुन पर्फर्मेन्स पनि छ, टिम पनि तपाईँ देख्न सक्नुहुन्छ, खेलाडीहरू पनि आज लाक्पा तामाङ कहिले कोही नहुँदाखेरि को अगाडि उभिन्छन्। अनिल लामाले पनि राम्रो प्रस्तुति एक्लै पनि स्कोर गरेका थिए, सन्जय साङताङको उस्तै छ। तपाईँलाई यो खेल ओभरअल आफूले लामो समय पनि खेलाडी, तपाईँ खेलाडीहरूको खेल चाहिँ तपाईँलाई आज फाइनलमा कुन खेलाडीले अझै बढी इम्प्रेस गर्यो या सम्पूर्ण के भन्न चाहनुहुन्छ?
मलाई विशेषतः हामी कहाँ अनुशासनको मेसी आदिल हमिद हुनुहुन्छ, रोनाल्डोको रूपमा सञ्जय स्यान्तन हुनुहुन्छ, अनि अत्यन्त लुसे खेलाडी फुत्त फुत्त छिरेर मुसो जसरी गोल हान्ने लाक्पा जस्तो भाइहरू छन्, धेरै राम्रा प्लेयरहरू छन्। उहाँहरूको सबैको उत्तिकै क्षमता छ।
त्यसमा कमी कमजोरी खासै छैन, मात्र केही कुराहरू कुनै प्लेयरमा प्लस हुनु फरक कुरा हो, जहाँ पनि हुन्छ।
र तपाईँले जुन फुटसलको पनि कुरा गर्नुभयो, टिमको पनि कुरा गर्छ, हजुरलाई फुटसलमा चाहिँ कहिलेबाट यो तानिएको छ यो खेलले, कहिलेसम्म तपाईँ चाहिँ यो हुनुहुन्छ, खेल हेरिराख्नु भएको छ, आफ्नो बारेमा पनि यो फुटसलमा इन्भल्भमेन्टको बारेमा केही भन्नु न।
म चाहिँ किपर बस्दाखेरि गोल पोस्ट छोडिदिन्थेँ अहिले भाइहरूले गरे जस्तो, किनभने प्रतिस्पर्धी साथीलाई जिताउन खोज्थेँ। अनि आज पनि त्यस्तै लाग्यो मलाई। तैपनि कुरो के हो भने म 52 सालदेखिको एउटा शिक्षकको रूपमा रहेँ। त्यसपछिको रूपमा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै प्रमोट गर्नुपर्छ भन्ने मलाई थियो नै। त्यो अनुसार हामीले मुताबिक हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्येक टुर्नामेन्टमा हामीले इन्भल्भ गराउँदै आयौँ र उहाँहरूलाई त्यही अनुसारको तयारी पनि गर्दै आयौँ। आज पक्कै पनि यो रिजल्ट त्यसको पक्कै पनि त्यसको असर हो। र भोलिका दिनमा पनि हजुरको यो जुन गेमको लागि तपाईँले मलाई भन्नुभएको छ, म अत्यन्त गेम प्रेमी मान्छे हो। अहिले नै भनिसकेँ, काठमाडौँ होइन नेपाल अधिराज्यभरि एक्स्ट्रा एक्टिभिटिजमा सबैभन्दा विद्यार्थीलाई बढी लगानी गर्ने कलेजको रूपमा विनायक सिद्ध कलेज छ। त्यसपछि तपाईँहरूले मलाई कस्तो लाग्छ, मनपर्छ कि पर्दैन, तपाईँ यो कसरी तानो भन्नै परेन। प्रत्येक खेलमा हामीले डान्समा हाम्रो त्यत्तिकै उत्कृष्ट विद्यार्थीहरू छन्, बास्केटबलमा त्यत्तिकै छन्।
र तपाईँले जुन कुरा पनि गर्नुभयो र एकजना इम्पोर्टेन्ट खेलाडी पनि रहनुहुन्छ, प्रीति राई पनि तपाईँकै उसमा हुनुहुन्छ र जुन यो स्पोर्ट्सको जुन पनि भन्यो नृत्यकर्म सबै डान्सदेखि लिएर सबै किसिमकाहरूलाई विनायक सिद्ध कलेजमा हुनुहुन्छ भने यो कन्सेप्टको सुरुवात चाहिँ कसरी भएको थियो?
यो यस्तो भयो, पहिलो कुरो हामी कहाँ एक दुईजना विद्यार्थीहरू खेलाडी भाइ बहिनीहरू जोडिनु भयो। जोडिसकेपछि उहाँहरूलाई दिएको हस्पिटालिटी, हामीले गरेको माया, उहाँहरूलाई गरेको प्रमोट गर्न गरेको लगानी अनि केयरिङ, यो सबै कुराले एकले अर्कालाई साथीहरूलाई भन्दै जानुभयो। त्यसपछि हामी कहाँ एकपछि अर्को एकपछि अर्को गरेर खेलाडीहरू जोडिँदै जानुभयो र अहिले हामी पक्कै पनि विनायक सिद्ध कलेजलाई चाहिँ प्लेयरहरूको चाहिँ सबभन्दा चार्मिङ कलेजको रूपमा अहिले स्थापित गर्न सफल भएका छौँ।
र हजुरले त्यहाँ जुन पनि भन्नुभयो कुराहरू पनि गर्नुभयो होइन, र एउटा महत्त्वपूर्ण के रहेछ भने नेपालमा अलिकति खेलकुदलाई मात्रै फोकस गर्दाखेरि अलिकति करियरमा पनि अलिकति अगाडि बढ्न गाह्रो पनि हुन्छ, किन गर्दाखेरि एउटा मात्रै कुरा गर्न आवश्यक पनि छ। तपाईँ एज अ शिक्षण संस्था पनि सञ्चालन गर्नुभएको छ, शिक्षा र खेलकुद दुवैलाई सँगै बढाउनको लागि कतिको महत्त्वपूर्ण कुरा रहेको छ?
यो तपाईँले एकदमै सान्दर्भिक क्वेसन राख्नुभयो। म त विद्यार्थीलाई के भन्छु भने जेसुकै क्षमतामा पनि तपाईँहरू अगाडि बढ्दा हुन्छ, तर त्यो क्षमतामा के हुनु पर्यो, उत्कृष्ट हुनु पर्यो। उत्कृष्ट भयो भने पढ्नै पर्छ भन्ने छैन। एउटा गायकले पनि राम्रो कमाउन सक्छ, एउटा राम्रो प्लेयरले पनि राम्रो कमाउन सक्छ। त्यस कारणले गर्दा तपाईँहरू लाग्नुपर्छ। हामीले के गर्छौँ भने विद्यार्थीहरू हामी कहाँ धेरै पनि हुनुहुन्छ, त्यो भएको कारणले गर्दा हामीले पहिलो उहाँहरूको क्षमता पहिचान गर्ने काम गर्छौँ। क्षमता पहिचान गरिसकेपछि प्रमोट गर्छौँ। र तपाईँले भने जस्तो के हो भने हामी कहाँ सबै खेल्ने विद्यार्थीहरू फर्स्ट हुँदैन, तर सबै फर्स्ट हुने विद्यार्थी खेल्दैनन् पनि। त्यस कारणले गर्दा हामीले पढ्ने विद्यार्थीलाई त्यही किसिमको इन्भाइरोमेन्ट क्रिएट गरेर अगाडि बढाएका छौँ, खेल्ने विद्यार्थीलाई त्यही अनुसारको इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ, डान्स गर्ने विद्यार्थीहरूलाई त्यही किसिमको क्रिएट गरेर चाहिँ प्रमोट गरेका छौँ र विभिन्न एक्टिभिटिजमा लाग्ने जुन एक्स्ट्रा एक्टिभिटिज वा सिसिएमा लाग्ने विद्यार्थीहरूलाई क्षमता अनुसारको इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ। त्यति हो।
र तपाईँले इन्भाइरोमेन्टको पनि जुन महत्त्वपूर्ण कुरा पनि गर्नुभयो र आजको यो इन्भाइरोमेन्ट, यो च्याम्पियनसिप होइन, खेलाडी पनि खेलाडी उत्पादन पनि र फ्यान पनि रहनुभएको छ। ओभरअल यो च्याम्पियनसिपको सम्पूर्ण कुरालाई चाहिँ तपाईँले कसरी फिल गर्नुभयो?
यो सबैभन्दा ठुलो कुरो मैले अहिले नै सुरुमै भनिसकेँ, जुन कार्यक्रम आयोजना गर्नुभयो साथीहरूले, यो अत्यन्त सिसमजीको नेतृत्वमा यो भएको कार्यक्रम अत्यन्तै सराहनीय छ। हामीले उहाँलाई दुई चार पटक धन्यवाद दिएर पुग्दैन, किनभने यसमा फर्स्ट सेकेन्ड थर्ड को हुनु नहुनुको अर्थ छैन। जो युवा प्रेरित जुन किसिमको कार्यक्रम ल्याउनु भएको छ, प्रोग्रामहरू उहाँले चाहिँ इन्ट्रोड्युस गर्नुभएको छ, त्यसको लागि चाहिँ कलेजको तर्फबाट, म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। तीमाथि यति ठुलो धनराशिको यो कार्यक्रममा हाम्रो कलेज नै फर्स्ट हुँदाखेरि उहाँलाई धन्यवाद नदिने कुरै भएन, झन् थपेर म धन्यवाद दिन चाहन्छु यो टिमलाई।
धन्यवाद।
हजुरलाई आजको म्याच कस्तो लाग्यो अनि पछि जित्छ जस्तो लागेको थियो कि थिएन हजुर?
यस्तो थियो अलिसा, अब हाम्रो टिम पक्कै पनि सुरुबाट राम्रो टिम थियो, अनि त्यस कारणले गर्दा जित्छ भन्ने कुरा चाहिँ लगभग लगभग हामी नोमिनेसनमा जाँदै गर्दा नि पक्का नै थियो। तर आज यो हामी च्याम्पियनसिप जित्दै गर्दाखेरि साह्रै खुसी लागेको छ। विशेष गरी विनायक सिद्ध कलेज परिवार, कोच र विशेष गरी नारायण थापा सर र प्लेयर्सहरूलाई असाध्यै बधाई छ, शुभकामना छ। उहाँहरूको एकदम कडा परिश्रमले, कडा मेहनतले गर्दाखेरि हामी यो गेमको च्याम्पियनसिप हुन सकेका छौँ।
यो हाम्रो एकदम प्राउड मोमेन्ट हो, हामीलाई एकदम खुसी लागेको छ। Thank you so much.
So हजुरलाई आजको गेम विनायक सिद्ध कलेजले कस्तो खेल्यो जस्तो लाग्छ?
आजको गेम विनायक सिद्ध कलेजले कसरी जित्यो भन्ने कुरामा हामीले वास्तवमा विद्यार्थीहरूको असाध्यै धेरै मेहनत थियो, कोचले पनि मेहनत गर्नुभएको थियो, कलेजले पनि विद्यार्थीलाई चाहिने कुराहरू के के थियो सबै व्यवस्थापन गरिदिएको थियो। त्यसो गर्दा हामी आज गेम जित्छौँ भन्नेमा विश्वस्त थियौँ।
सो हजुरलाई आजको गेममा 8 स्कोर हानेर जित्छ जस्तो लागेको थियो, हजुरको स्कोर चाहिँ कति हान्छ होला जस्तो थियो त? हजुरलाई कति हान्छ जस्तो सोच्नु?
नियरली 10 हान्छ भन्ने लागिरहेको थियो, 10 जस्तो हान्छ भन्ने लागिरहेको थियो, झन्डै झन्डै पुर्यायो।
सो हजुरलाई मनपर्ने प्लेयर चाहिँ को हो त यति सबैभरिमा, यति टिममा सबभन्दा अलि उसले चाहिँ अलिकति राम्रो गर्यो, मलाई उसले गरेको चाहिँ मन पर्यो भन्ने खालको चाहिँ कुन प्लेयर?
अब त्यो सबै हाम्रो खेलाडीहरूको चाहिँ के थियो भने एकदम फुल प्रेसरमा थिएन, सबै खेलाडीहरू एकदम चुस्त व्यवस्थापनमा एग्रेसन नदेखाइकन सट्ट खेलेको हुनाले मलाई लाग्छ त्यो टिमका सबै खेलाडीहरू उत्तिकै आफ्नो आफ्नो क्षेत्रमा उत्तिकै राम्रा थिए।
हस्, धेरै धेरै धन्यवाद हजुरको समयको लागि र हजुरलाई पनि धेरै धेरै बधाई छ। सो हजुरलाई आजको विनायक सिद्ध कलेजको म्याच चाहिँ कस्तो लाग्यो त?
एकदम दामी लाग्यो, मैले हेरि नै रहेको थिएँ। आज फाइनलमा चाहिँ भएर फाइनल पुगेर चाहिँ आएको, हेर्न लाइभ हेर्न आएको, नत्र हेरिरहेको थिएँ मैले।
सो हजुरलाई यति सबै टिमभरिमा होइन सबभन्दा मनपर्ने प्लेयर चाहिँ को लाग्यो त हजुरको आँखामा?
मलाई स्याङ्देन भाइ।
किन?
अलि खै थाहा भएन, तर जस उसको गेम प्लेहरू, फिजिक्यालिटीहरू सब राम्रो लाग्यो।
सो हजुरलाई चाहिँ कसको गेम प्ले मन पर्यो त, कुन प्लेयर्सको?
मलाई पनि सेम, हामी अघिदेखि उसलाई नै मात्रै अलिक फोकस गरेर हेरिरहेको थियो कि त्यही भएर।
सो हजुरले आफ्नो समय मिलाएर विनायक सिद्ध कलेजलाई सपोर्ट गर्छु भनेर यहाँसम्म आउनु भएको छ, हजुरलाई आफ्नो टाइम वर्थ it लाग्यो कि लागेन? प्लस विनायक सिद्ध कलेजले जित्यो होइन, हजुरलाई एक्सपेक्ट थियो कि थिएन, कतिको एक्सपेक्ट थियो?
होइन, अब हारजित त भइहाल्छ, तर फाइनलसम्म पुग्नु नै अब ठुलो कुरा भयो नि त। त्यो हिसाबले जस आफ्नो कलेज, आफ्नो साथीभाइहरूलाई प्राउड गराएको छ केटाहरूले, त्यो त एकदम ठुलो कुरा हो फाइनलमा आउनु नै। अनि जित्यो त्यही माथि झन् अब त्यो त अर्को राम्रो कुरा भयो नि त।
सो हजुरलाई चाहिँ हजुरको यहाँ आएर विनायक सिद्ध कलेजलाई सपोर्ट गर्ने टाइम वर्थ it लाग्यो कि लागेन?
अभियसली एकदमै लाग्यो।
हजुरले अनि प्लस गेमहरू एकदमै इन्जोय गर्नुभयो?
एकदमै साँच्चै।
हजुरले त?
मलाई त झन् बवाल रमाइलो लाग्यो। म त अघि आउँदा आउँदा पनि हेरिरहेको थिएँ, फोनमा हेर्दै आएको, किन हल्का लेट भएको थियो, फोनमा हेर्दै आएको थिएँ।
धेरै धेरै धन्यवाद हजुरहरू दुईजनाको समयको लागि र अब हामी यहीँबाट बिदा लिन्छौँ है। धन्यवाद, बाई। हजुरलाई आजको गेम कस्तो लाग्यो?
गेम कम्पेरिटिभली हाम्रोभन्दा अगाडि उनीहरूको सेकेन्ड फर्स्ट हाफमा चाहिँ लेभल जस्तै त्यो गेम चाहिँ हाम्रो टिमबाट नै लास्ट डिफेन्सबाट मिस्टेक पनि भइरहेको थियो। उनीहरूको मिस्टेकले गरेर हामीले लिड चाहिँ लिइसक्यो। तर सेकेन्ड गेममा त सेकेन्ड हाफमा त एक गेम भयो, इजिली गेम भयो। त्यसरी राम्रो लागेको थियो। केटाहरूले अनि इफोर्ट लगाएर खेलेको 100% दिएछ।
अनि हजुरको मनपर्ने प्लेयर चाहिँ को हो त यति टिमभरिमा? एकजना एउटा आँखामा हुन्छ नि, यो चाहिँ हो है जस्तो।
अहिले पनि इन्डिभिजुअललाई उनी गर्ने टिम इफोर्ट हो, यो भिएसको टिम हो। सबैले एउटा कसैलाई त्यो माथि राखेर कसैलाई तल राखेर होइन, सबैले राम्रो खेलेको छ। सबैले किपर अभिषेक पनि गेम पनि राम्रो छ, सञ्जय गेम राम्रो छ, अब सुसन क्याप्टेन गेम राम्रो छ, लाक्पाको कुरै नगर्नु, उसले 5 गोल हान्यो, 6 गोल हान्यो।
अब हामीले 8 स्कोर हानेर त जित्यौँ, तर हजुरको एक्सपेक्टेसन चाहिँ कति थियो? हामीले आज कति स्कोर हान्छ जस्तो चाहिँ लागेको थियो?
फाइनल गेम हो, लास्ट गेम लास्ट म्याचहरू हेर्दाखेरि चाहिँ एकहोरो हुन्छ जस्तो, तर फाइनलमा प्रेसर त भइहाल्छ। फाइनल प्रेसरले गरेर चाहिँ अलिकति टफै हुन्छ भनेको थियो। फर्स्ट हाफ त लेभलमा थियो, तर सेकेन्ड हाफमा गएर चाहिँ इजिली।
धेरै धेरै धन्यवाद हजुरको समयको लागि अनि कङ्ग्रेचुलेसन हजुरलाई पनि। फर्स्टमा त धेरै धेरै कङ्ग्रेचुलेसन हजुरलाई। र हजुरको नाम?
अनिल लामा।
Jersey number?
8।
So हजुरलाई आजको गेम चाहिँ यत्तिको टफ हुन्छ जस्तो लागेको थियो कि थिएन?
थियो, अब उनीहरू नि फाइनलिस्ट हो, त्यो टफै हुन्छ थियो, टफै भयो।
हजुरले एक्सपेक्टेसन गरेको भन्दा चाहिँ गेम कस्तो भयो त? राम्रो भयो, अझै राम्रो भयो कि कस्तो भयो?
गेम त राम्रै भयो। अब सोचेको थिएन उनीहरूले नै हान्छ भनेर, पछि उनीहरूले स्कोरले त्यही हो, पछि हामी केटाहरूले फर्कायो। आशा चाहिँ थियो जो फर्काउँछ भन्ने, त्यही हो, फर्काइ देखाइदियो, त्यही हो।
सो हजुर फाइनलसम्म आइपुग्नु भयो हजुर होइन, फाइनलसम्म आइपुग्दाखेरि चाहिँ हजुरलाई हजुरको यो फुल अरू अरू कलेजसँग खेल्दाखेरिको जर्नी थोरै भनिदिनुहोस् न।
जर्नी त रमाइलो भयो। हामीसँग टिम थियो, टिमले गर्दा नि यहाँसम्म आइपुग्यो, रमाइलो भयो।
कति प्रब्लमहरू नि देख्यो होइन, त्यसले फेस गर्दै अब फाइनलिस्ट भयो, खुसी छु।
हस्, धेरै धेरै धन्यवाद हजुरको समयको लागि अनि फेरि पनि कङ्ग्रेचुलेसन। हस्, thank you.
कङ्ग्रेचुलेसन फर्स्टमा त हजुरलाई। र हजुरले के जित्नुभयो भर्खरै?
मैले बेस्ट गोलकिपर अवार्ड जितेको छु।
सो अगेन कङ्ग्रेचुलेसन। र हजुर अहिलेसम्मको गेममा होइन, अहिले जित्नुभयो नि, सो अहिलेसम्मको जर्नी चाहिँ हजुरको कस्तो लाग्यो, थोरै एक्सप्लेनेसन गरिदिनु न।
एकदम बवाल लाग्यो मेरो चाहिँ यो अहिलेसम्मको जर्नी, यो फाइनलसम्मको जर्नी एकदम राम्रो छ, मेमोरेबल छ एकदम। फर्स्ट गेमदेखि नै हेर्दाखेरि होइन, दुईवटा तिनवटा चारवटा गेम मैले खेल्न पाएँ होइन। चारवटा गेममा मेरो एकदम राम्रो पर्फर्मेन्स थियो। एउटा सेमीमा चाहिँ मेरो हल्का हल्का के हो, म हल्का नर्भस भएँ होइन, साथै मेरो गेम पनि बिग्रिएको थियो, त्यसलाई मैले रिकभर गरेँ सेकेन्ड हाफमा and I'm so happy होइन। यो टाइटल जित्नुमा मलाई धेरै खुसी छ। साथै यो टाइटल मात्र जित्नु, बेस्ट किपर जित्नु मेरो लागि खुसी, धेरै खुसी होइन, कलेजको लागि ट्रफी जित्नु मेरो लागि धेरै ठुलो कुरा हो र धेरै खुसी छु म, एकदम ह्याप्पी छु होइन।
ल कङ्ग्रेचुलेसन हजुरलाई र best of luck for your future. Thank you. हजुरको नाम?
लाक्पा तामाङ।
हजुरले भर्खर के के टाइटल पाउनुभयो?
यो अहिले मोस्ट भ्यालुएबल प्लेयर।
र प्लस हाम्रो विनायक सिद्धले जितेको छ राइट। सो कङ्ग्रेचुलेसन फर्स्टमा त। र आजसम्मको हजुरको जर्नी, यो गेमको जर्नी चाहिँ कस्तो रह्यो, थोरै एक्सप्लेन गरिदिनु।
आजको अब हामीलाई यो टुर्नामेन्ट खोलेर नै एकदमै राम्रो गरिदिनु भयो। हाम्रो यो एन्फा रिलेटेड टुर्नामेन्ट एकदमै राम्रो गरिदिनु भयो। त्यही टुर्नामेन्ट खोलेरै हामीले यस्तो अपर्च्युनिटी पाएको। हामी सानो प्लेयरहरू बिस्तारै माथि आउने एउटा पार्ट हो, लाइफको एउटा माथि पुग्ने एउटा पार्ट हो। जे होस् टुर्नामेन्ट राम्रै भयो, अब खुसी नै लागिरहेछ।
कङ्ग्रेचुलेसन र best of luck for your future. धेरै धेरै धन्यवाद।
Vinayak Siddha College, Kathmandu 7, Chabahil. For further information, contact us 4599512. Log into Facebook page @VSCollegeKTM. Gmail vinayaksiddhacollege.edu@gmail.com. Website vinayaksiddhacollege.edu.np.